जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। रौतहट जिल्लाको देवाही गोनाही नगरपालिका 6 करकज टोलमा नुहाउने क्रममा बेपत्ता भएका दुई बालिका मध्ये दुवैको शव फेला परेको छ। अविरल वर्षापछि खेतमा बगेको पानीले भरिएको खाल्डो भङ्गालोमा आइतबार दिउँसो करिब 1:30 बजे नुहाउने क्रममा रामदयाल रामको 12 वर्षीय छोरी आरती कुमारी राम र शिवधारी रामकी 11 वर्षीय छोरी अन्तिमा कुमारी राम डुबेर बेपत्ता भएका थिए। घटनापछि इलाका प्रहरी कार्यालय गोनाहीबाट खटिएको 6 जनाको प्रहरी टोली सशस्त्र प्रहरी बेस क्याम्प देवाही र स्थानीयवासीको सहयोगमा रातभर खोज तलास गरिएको थियो। सोही क्रममा आरती कुमारी रामको शव घटनापछि करिब 20 घण्टापछि फेला पारिएको हो। यस्तै आज बिहानै अन्तिमा कुमारी रामको शव पनि संयुक्त सुरक्षाकर्मी र स्थानीयको सहयोगमा फेला पारिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी दिए। खोजी कार्यमा खटेका इलाका प्रहरी कार्यालय सोनाहीका प्रमुख इन्सपेक्टर कमल ढुङ्गेलीका अनुसार बालिकाहरू नुहाउने स्थानभन्दा करिब 20 फिट तल रहेको गहिरो खाल्डोमा डुबेका थिए। खाल्डो जलकुम्भीले ढाकिएको हुँदा उनीहरूलाई तत्काल देख्न कठिन भएको थियो। मृत दुवैजना बालिकाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा पठाएको इलाका प्रहरी कार्यालय गोनाहीले जनाएको छ। धन्यवाद।